नमस्कार सम्पूर्ण मित्रवर्गहरू, माघको महिनाभरि नै मेष देखि मीन राशिसम्म भएका व्यक्तिहरूलाई के कस्तो फल रहने गर्दछ, जसलाई हामीले सूर्यको गोचर फल र जसलाई हामीले मासिक राशि फल पनि भन्ने गर्दछौँ, के कस्तो रहेको छ त? कुन राशिलाई लाभै लाभ, कुन राशिहरूलाई हानि हानि, कसलाई धन नाश हुने, कसको मान नाश हुने र कसैलाई चौतर्फी लाभहरू प्राप्ति हुने, नाम कीर्ति वैभवहरू विशेष गरेर बढेर जाने, सुख शान्ति समृद्धि प्राप्ति हुने के कस्तो रहेको छ त? जुन माघको महिना जुन सूर्यनारायणको पूर्व राशि धनुलाई छोडेर मकर राशिमा प्रवेश गरिए पश्चात केही राजयोगहरूको पनि निर्माण बनिरहेको छ। केही ग्रह वक्र अवस्थामा पनि रहेका छन्, कुनै ग्रहहरू मार्ग अवस्थामा रहेका छन् भने विशेष गरेर कुनै कुनै ग्रहहरूले पनि एउटै एउटै राशिहरूमा रहिरहेका छन् मित्रवर्गहरू। र यिनीहरूको फल के कस्तो रहेको छ, म अन्य ग्रहहरूको फललाई नै छोडेर विशेष गरेर म सूर्यनारायणको जे फल रहेको छ, जुन शास्त्रहरूमा बताइएको छ, जुन लेखिएको छ, त्यो फललाई म अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्योभन्दा पहिले तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त विशेष गरेर कमेन्ट पनि गर्न नभुल्नुहोला। र म तपाईहरूलाई राशिफल सुरु गर्नुभन्दा पहिले सूर्य ग्रहबाट हेरिने केही संक्षिप्त वस्तुहरूलाई म बताउन जाँदैछु। तपाईँको आत्मबल, तपाईँको देख्ने शक्ति, किनकि तपाईँले जब जुन वस्तुहरूलाई देख्न सक्नुहुन्छ र त्यसको निर्णय लिने भनेको तपाईँको विचार हो। त्यसै कारणले गर्दा तपाईँको आत्मबलहरूलाई प्राप्त गर्न सक्ने, तपाईँको भविष्यहरूलाई उज्जवल प्राप्ति गर्न सक्ने भविष्य कस्तो रहने गर्दछ र तपाईँको आर्थिक के कस्तो रहने गर्दछ, शत्रुहरूसँग झैझगडा हुने योग बन्छ या बन्दैन र तपाईँको धन नाश हुने योग अथवा धन आगमनका योग के कस्तो रहेको छ त सम्पूर्ण कुराहरू भने सूर्यनारायणबाट लिइने गर्दछ। राजपत्रकारिता सूर्यबाट हेरिने गर्दछ, जुन सरकारी जागिर पनि सूर्य ग्रहबाट हेरिने गर्दछ अथवा मातृसुख पितृसुखहरू पनि सूर्य ग्रहबाट विशेष गरेर हेरिने गर्दछ। धन दौलत पनि विशेष गरेर सूर्य ग्रहबाट नै लिइने गर्दछ। जब सूर्य खराब हुने गर्दछ भने सूर्य वित्त विनाशाय भनेर भन्छ। सूर्य यदि छ भने वित्त धनको नाश गर्दछ। दाजुभाइहरूसँग इष्टमित्रहरूसँग झैझगडा गराउँछ, मनमुटावहरू सदैव राख्ने गर्दछ। यो त थियो सामान्य सूर्यनारायणको आफ्नो अधिकारभित्र रहेका केही वस्तुहरू थिए भने जुन अब म तपाईलाई बताउँदैछु म राशिफल विशेष प्रस्तुति। जुन पहिलो राशि रहेको छ जुन मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि कर्म सिद्धि सफलताहरू प्राप्ति गर्ने, हरेक क्षेत्रहरूमा पढाइका मार्गहरू खुलेर जाने, व्यापारका मार्गहरू खुलेर जाने, तपाईँ फस्नु भएको धनबाट फस्नु भएको थियो, धन पाउन सक्नु भएको थिएन, त्यहाँबाट मुक्ति प्राप्ति हुन्छ। ऋण थियो, ऋणबाट मुक्ति प्राप्ति हुने गर्दछ। जग्गा जमिन लिनु सोच बनाउनु भएको थियो, जग्गा जमिन लिने योग बनिरहेको छ अथवा हरेक क्षेत्रहरूमा सिद्धि सफलता प्राप्ति गर्ने योगको रूपमा पनि मेष राशि भएका व्यक्तिहरूलाई अवश्य प्राप्त भइरहेको छ। भाग्य चम्किने योग विशेष गरेर मेष राशि भएका व्यक्तिहरूलाई भनिरहेको छ। जुन दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई अलिकति पापीय प्रवृत्ति विशेष गरेर जानेछ। धार्मिक द्वन्द्वहरू हुने, धर्मप्रति मनहरू नलाग्ने, धर्मका कुराहरू गर्दै गर्दाखेरि उसको मनहरूमा रिस उठेर आउने अथवा पाप वृद्धि भएर जाने अथवा कान्ति क्षय शरीरहरूमा भएको जुन बल पुरुषार्थहरू पनि क्षणिक रूपमा सकिएर जाने योग बन्दछ। पापीय प्रवृत्ति बढेर जाने गर्दछ, जसको कारणले गर्दा नकारात्मक विचार आउँदछन्। जब नकारात्मक विचार आयो भने हाम्रो शरीर अवश्यमेव कमजोर अवश्यमेव बन्ने गर्दछ, जसको कारणले गर्दा हाम्रो शरीरमा भएको कान्ति क्षय रहने गर्दछ। जसरी चन्द्रमाको कान्ति औँसीको दिनमा क्षय भएर देखिँदैन, त्यस्तै गरेर हाम्रो अनुहारमा भएको चम्किलोपनहरू पनि विशेष गरेर रहँदैन। जुन वृष राशि भएका व्यक्तिहरूलाई पनि आर्थिक सङ्कटहरू छाउने योग बनिरहेको छ। जुन तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई पनि रोगको भय छ। रोगहरू बढेर जाने, हरेक क्षेत्रहरूमा भय, त्रास, दुःख, पीडा भने थपिएर जाने योग बनिरहेको छ। र वर्षौं वर्षदेखि बनाइएका योजनाहरू पनि पूर्ण रूपमा सफल बन्ने छैनन् मित्रवर्गहरू। जुन मिथुन राशि भएका व्यक्तिहरूलाई पनि एउटा समस्याको रूपमा पनि विशेष गरेर लिन सकिन्छ। हरेक समस्याहरूलाई सुल्झाउनको लागि धेरै प्रयत्न गरे तापनि तपाईँ त्यो जुन तपाईको समस्या छ त्यो समस्याबाट पनि उम्किन अवश्यमेव सक्नुहुने छैन मित्रवर्गहरू। जुन मिथुन राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त रोगको भय हुनेछ, विशेष गरेर सावधानी रहनुहोला मिथुन राशि भएका व्यक्तिहरू। अब विचार गरौँ चौथो राशि कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले आर्थिक कारोबारहरू नगर्नुहोला, धन नाश हुने योग बनिरहेको छ। यदि तपाईले पारिवारिक सरसल्लाह बिना तपाईले यदि धनका कारोबारहरू गर्नुभयो भने त्यही धनको कारणले गर्दा परिवारमा एउटा आँधी भेरी र तुफानहरू पनि आउन सक्दछ। त्यसै कारणले गर्दा आर्थिक कारोबार गर्नु पूर्व सोचेर मात्रै गर्नुहोला मित्रवर्गहरू। जुन कर्कट राशिले विशेष गरेर सावधानी रहनुहोला र साथसाथै स्वास्थ्यको पनि विशेष गरेर ख्याल गर्नुहोला। जुन कर्कट राशि भएका व्यक्तिहरूले। जुन अब विचार गरौँ पाँचौं राशि सिंह राशि। सिंह राशि भएका महानुभावहरूलाई भने विशेष गरेर अत्यन्त आनन्द रहेको छ, खुसी प्रदान गरिरहेको छ। तपाईको प्रगतिदेखि रिस गर्ने, डाहा गर्ने व्यक्तिहरू पनि स्वतः आफै ढल्नेछ र सुखहरू प्राप्ति गर्ने, आनन्द र खुसीहरूको जीवनहरू, यात्राहरू र जीवनयापनहरू गर्ने योगको निर्माण पनि माघको महिनामा बनिरहेको छ, अत्यन्त राम्रो रहेको छ। अथवा रिपु भनेका शत्रुहरू हुन्, शत्रुहरू नासिने योग बनिरहेको छ मित्रवर्गहरू। जुन सिंह राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त राम्रो रहेको छ। जुन अब छैटौं राशि रहेको छ जुन कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई पनि दैन्यम अर्थनाश, धननाश, माननाश, सम्माननाश, सम्पत्ति नाश जस्ता विविध कुराहरूको पनि नाशवान चिजहरू जे जति रहेका छन् जसले हाम्रो मनलाई दुखाउने गर्दछन्, ती क्षेत्रहरूमा भने विशेष गरेर तपाईलाई सफलता भने कहिल्यै पनि दिलाउन सक्दैन। जुन कन्या राशि भएका व्यक्तिहरूले तपाईले लिएको सोच, तपाईले बनाएको योजना पनि सबै असीमित नै रहनेछ अथवा त्यहाँबाट केही उपलब्धि पनि तपाईले हासिल गर्न सक्नुहुने छैन जुन कन्या राशि भएका व्यक्तिहरूले। अब विचार गरौँ तुला राशि। तुला राशि भएका महानुभावहरूको लागि भने विशेष गरेर माननाश रोग भया भन्ने फल रहेको छ। जुन सूर्यको गोचर फल अथवा मान नाश हुने, सम्पत्ति नाश हुने, रोग भया, रोगहरूबाट पीडित हुने तुला राशिलाई विशेष गरेर खानपान क्षेत्रलाई विशेष गरेर ध्यान दिएर यदि अगाडि बढ्नुभयो भने रोगहरूको पनि नाश हुनेछ र मान सम्मानहरूमा पनि नाश हुनबाट अवश्यमेव जोगिनेछ। होइन भने तपाईको मान नाश, सम्मान नाश, धन नाश, समृद्धि नाश जस्ता विविध कुराहरूको विशेष गरेर नाशिनेछ। न बच्छ नरहन्छ बाँस, न बच्छ बाँसुरी भने जस्ता विशेष कुरा पनि विशेष गरेर जुन तुला राशिको जीवनहरूमा रहिरहनेछ अथवा ठूलो आँधी भेरी र तुफान पनि आउन सक्दछ। रोग भए रोगबाट पीडित रहिरहने, शरीरहरूमा विशेष गरेर शक्ति पनि क्षीण रूपमा भइरहने योग विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई अवश्य यो प्रदान हुनेछ मित्रवर्गहरू। अब विचार गरौँ आठौं राशि जुन रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने सुखम श्री प्राप्ति भन्ने फल रहेको छ। यिनीहरूले जीवनहरूमा सुख प्राप्ति गर्ने, आनन्द प्राप्ति गर्ने र साथसाथै श्री भनेको लक्ष्मी प्राप्ति गर्ने, धन प्राप्ति गर्ने, धनका मार्गहरू खुलेर जाने, आफ्नो हरेक क्षेत्रहरूले गरिएको व्यापार व्यवसाय उन्नति प्रदायक हुने जस्ता विविध कुराहरू रहिरहने गर्दछन्। र तपाईले एउटा मनमा लिएको संकल्पित कार्य पनि धनबाट कहिल्यै पनि रोकिने गर्दैन। अन्य कारणबाट रोकिएला तर धनहरूबाट विशेष गरेर रोकिने योगको निर्माण भने अवश्यमेव बन्दैन मित्रवर्गहरू। जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो अनि शुभ फल प्रदायक समय रहेको छ। अत्यन्त भाग्य चम्किने, भाग्यलाई चम्काउन सकिने, धन क्षेत्रहरूले विशेष गरेर आर्थिक चमत्कारहरू हुन सक्ने योगको निर्माण पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई प्राप्ति भएको छ मित्रवर्गहरू। अब विचार गरौँ धनु राशि। धनु राशि भएका महानुभावहरूको लागि भने विशेष गरेर हानि छ, हुन सक्छ शरीरहरूमा हानि हुन सक्छ, चाहे हुन सक्छ धनमा हानि हुन सक्छ, चाहे हुन सक्छ परिवारहरूमा केही दुखद घटनाहरू रहन सक्छ, अथवा तपाईको सम्मानहरूमा हानि हुन सक्छ अथवा मानहरूमा हानि हुन सक्छ, कुनै नराम्रा प्रकारका आरोपहरू लाग्न सक्छन् जसको कारणले गर्दा तपाईको शरीरले भोग गर्नुपर्ने, दुःख गर्नुपर्ने अथवा दुःखलाई सहनुपर्ने। तपाईले गल्ती गर्नुभयो, तपाईलाई पिटे, तर तपाईको शरीरले तपाईलाई पीडा प्रदान गर्यो भन्नुको मतलब तपाईलाई हानि भयो अथवा भय भयो, त्रास भयो मित्रवर्गहरू। त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूलाई पनि उच्च सफलताहरू प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छैन मित्रवर्गहरू। जुन धनहानि, हानि, धनहानि जस्ता विविध कुराहरू हरेक ठाउँहरूमा भय, त्रास, वैमनस्य विशेष गरेर बढेर जाने, जागेर जाने योगको निर्माण भने जुन माघको महिना विशेष गरेर बनिरहेको छ धनु राशि भएका महानुभावहरूको लागि। अब विचार गरौँ दशौं राशि मकर राशि। मकर राशि भएका महानुभावहरूको लागि स्थान नाश पन्था भनेर भनिएको छ। तपाई ठूलो पोस्टमा हुनुहुन्छ, ठूलो पदमा हुनुहुन्छ, जुन एउटा हरेक व्यक्तिहरूले चिनिरहेका छन् भने तपाईको मान नाश हुन सक्दछ, तपाईको अलिकति क्रेजहरू बढ्न सक्छ, तपाईहरूलाई हरेक व्यक्तिहरूले मन नपराउन सक्दछन्। यसको प्रभाव भने विशेष गरेर राजनीतिज्ञ व्यक्तिहरूलाई विशेष गरेर प्रभाव पर्नेछ भने सर्वसाधारण व्यक्तिहरूलाई भने केही फरक पनि पर्ने छैन। स्थान नाशबाट विशेष गरेर रहिरहनेछ। र साथसाथै पन्था भनेर तपाईका यात्राहरू पनि विशेष गरेर पथिक रूपमा नै रहिरहनेछन् अथवा तपाईका जुन धार्मिक कार्यहरू अथवा धार्मिक यात्राहरू, मांगलिक यात्राहरू पनि विशेष गरेर सफल बन्ने रूपको योगमा पनि विशेष गरेर रहँदैन। र तपाईको एउटा कार्य र वस्तु अलग अलग रहिरहनेछ, जसको कारणले गर्दा लाभ नभएर त्यहाँबाट पनि हानि प्राप्त हुनेछ जुन मकर राशि भएका महानुभावहरूको लागि। अब विचार गरौँ 11औं राशि कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई द्रव्य नाश पीडा छ भन्ने फल रहेको छ अथवा धनहरू नासिन सक्छ, पैसाहरू लुटिन सक्छ, चोरी हुन सक्छ। विशेष गरेर कुम्भ राशि भएका व्यक्तिहरू विशेष गरेर सावधानी रहनुहोला। माघ महिना भने त्यति सफलतादायक उन्नति प्रदायक समय रहिरहेको छैन। र तपाईले यदि कुनै दुई नम्बरी कार्यहरू गर्दै हुनुहुन्छ अर्थात् कुनै ठाउँहरूबाट भन्सारहरूमा ओसार पसार जस्ता विविध कार्यहरू गर्दै हुनुहुन्छ भने विशेष गरेर सावधानी रहनुहोला, जसको कारणले गर्दा वस्तु त सानो हुन्छ, जरिमाना धेरै तिर्नुपर्ने स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन। जुन कुम्भ राशि भएका व्यक्तिहरूले र उच्च पदमा भएका र उच्च एउटा नेपाल सरकारको निकायभित्र रहेका र आत्मसात गरिरहेका मन्त्रालयहरूसँग यदि जोडिएका व्यक्ति कर्मचारीहरूले भने विशेष गरेर सावधानी रहनुहोला। तपाईलाई एउटा अलिकति तान्दाखेरि धेरै जान सक्छ, सावधानी रहनुहोला। र अनि अन्तिम राशि रहेको छ मित्रवर्गहरू मीन राशि। मीन राशिहरूलाई वित्त सौख्यम, धन सौख्यम, आनन्द सौख्यम, पारिवारिक सौख्यम, हरेक क्षेत्रहरूमा सुखै सुखहरू, आनन्दै आनन्दहरू, धनै धनहरू विशेष गरेर प्रदान हुने योगको रूपमा पनि विशेष गरेर माघको महिनालाई लिइरहेको छ अथवा माघको महिनाहरूमा पनि विशेष गरेर भाग्य भविष्यहरू चम्किने योगको निर्माण बनिरहेको छ। आनन्द प्रदान गर्ने, खुसी प्रदान गर्ने, पारिवारिक सुखहरू प्रदान गरेर जीवनहरूमा आनन्दको वर्षा गराउने योगको रूपमा पनि मीन राशि भएका महानुभावहरूलाई लिइरहेको छ मित्रवर्गहरू। र यदि तपाईँको पनि यी राशिहरूमध्ये कुन राशि हो र तपाईँलाई मैले भनेका विषयवस्तुहरू तपाईँको जीवनमा घटित हुन्छन् या हुँदैनन् अन्तिमसम्म हेरेर अवश्यमेव तपाईँले कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो मासिक राशिफल विशेषको गोचरीय फल विशेष प्रस्तुतिबाट म बिदा हुने चाहन्छु। जय श्री राधे।